सरकारले अघिल्ला वर्षदेखि नै दशैं विदा घटाएको थियो। यस वर्ष पनि दशैं विदा असोज 18 देखि 22 गतेसम्म सार्वजनिक विदा दिइयो। असोज 23 गतेदेखि कार्यालय खुलेको भए पनि देशभरका कार्यालयमा न त कर्मचारी नै पुगिसकेका छन्, न त सेवाग्राही नै। संघीय सरकारको केन्द्रीय सचिवालय सिंहदरबार परिसर अझै पनि सुनसान छ। अत्याधिक चहलपहल हुने सिंहदरबारमा सेवाग्राहीको चाप छैन। खास गरी चाडपर्वको विदा घटाएर सरकारी कार्यालयको काममा ध्यान जाओस् र सरकारी काममा प्रभावकारिता होस् भन्ने उद्देश्यले सरकारले सार्वजनिक विदा कटौती गरेको भए पनि चाडपर्वपछि लगत्तै कार्यालय आउन न कर्मचारीले मन गर्छन् न त सेवाग्राही तथा सर्वसाधारण पुग्छन्। जो कार्यालय आउँछन् उनीहरूमा पनि फुर्ती छैन। त्यसैले कार्यालय परिसर बाहिर घाम तापेर दिन बिताउनु छ कर्मचारीलाई। देशको केन्द्रीय सचिवालयको त यो हालत छ भने अन्य कार्यालयको अवस्था सहजै अनुमान गर्न सकिन्छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता भूपाल बरालको बुझाइ भने फरक छ। दशैं विदा सकिएपछि सार्वजनिक विदा सकिए पनि कर्मचारीले सम्बन्धित कार्यालय प्रमुखसँग निजी विदा लिएर बस्न सक्ने उनको भनाइ छ। त्यसरी कर्मचारी विदा बसे नै पनि सेवा प्रवाह नरोकिने उनको तर्क छ।
सार्वजनिक बिदा घटाइयो हैन, घटेको छ, तर कर्मचारीको व्यक्तिगत बिदा हुन्छ। कसैलाई दशैंमा 3 दिन 4 दिन थप आफ्नो घरमा अथवा पर्वको हिसाबले बस्नु पर्यो भने उनीहरू पर्व बिदा लगायत अन्य बिदा लिएर बस्न सक्छन्। तर कार्यालयको कामको सेवा प्रवाह नरोकिने व्यवस्थापन चाहिँ सम्बन्धित कार्यालयको प्रमुखले मिलाउनु पर्छ। दशैं बिदा कटे पनि दशैंमा 2 दिन थपेर त बस्न सक्छन् कर्मचारी, तर आफ्नो कार्यालयको काममा अब त्यो त बिदा माग्नु पर्यो। आफ्नो कार्यालयमा बिदा दिँदाखेरि जुन कार्यालय प्रमुखले अथवा विभागीय प्रमुखले बिदा दिनुहुन्छ, बिदा दिँदाखेरि आफ्नो कार्यालयको सेवा प्रवाह चाहिँ अवरोध नहुने, डिस्टर्ब नहुने गरी बिदा दिनु पर्यो। त्यसरी बिदा दिएको अवस्थामा त सेवा प्रवाह रोकिँदैन।
त्यसो त राजनैतिक दलका नेता कार्यकर्ताको पनि उत्तिकै घुइँचो हुने केन्द्र हो सिंहदरबार। तर अहिले नेता कार्यकर्ताको पनि नगण्य मात्रामा उपस्थिति छ। सबै राजनैतिक दलको संसदीय दलको कार्यालय सिंहदरबारभित्रै छन्। संसदीय दलका कार्यालय सुनसान छन्। नेताहरू कम आउँछन्, नेतालाई भेट्ने कार्यकर्ता, शुभचिन्तक, जनप्रतिनिधि पनि कम आउँछन्। संसद चलेको छैन, संसदीय गतिविधि पनि ठप्प छन्। सरकारको पनि अहिले खासै विशेष कार्यक्रम छैनन्। त्यसैले सिंहदरबार परिसर शून्य प्राय छ। सत्तारूढ नेकपाका संसदीय दलका कर्मचारी सांसदहरूको कम उपस्थितिका कारण कार्यालयमा जनप्रतिनिधिदेखि नेता कार्यकर्ताको चाप घटेको बताउँछन्।
विशेष त के हुन्छ भने संसदमा तपाईँको हाम्रो संसद अधिवेशन सिद्धियो, अधिवेशन सिद्धिएपछि सम्भवतः सबै मानिसहरू अधिवेशन सकिएपछि जिल्ला जाने, अनि अर्को कुरा चाडपर्वको कारणले पनि सबै मानिसहरू उता जाने। विशेष त मानिसहरूको चलपल बढ्ने हो यहाँ, मानिसहरू लगायतका जिल्लाका मानिसहरूका कार्यकर्ता जनप्रतिनिधिहरू, सो कारणले गर्दाखेरि अहिले यहाँ संसदीय दल अन्य समयभन्दा अलि कम चलपल अवस्था छ। हाम्रो दुई तिनवटा सन्दर्भमा मिटिङ हुन्छ। संसदीय दलको मिटिङ बस्न थाल्यो भने पनि त्यो समग्र संसदीय दल मिटिङ पनि अहिले छैन। अधिवेशन सिद्धिँदा र सुरु हुँदाखेरि अन्तिम र सुरु हुँदाखेरि त्यो पनि छैन। विशेष त योजना कार्यक्रम हाल्ने बेलामा बजेट अधिवेशनको अगाडि चाहिँ सुरु हुन्छ, त्यो पनि अहिले अवस्था छैन, त्यो भएर पनि सुनसान भएको।
हुन त मुलुक सङ्घीयतामा छ। सिंहदरबारका कतिपय काम स्थानीय तहबाटै सम्पन्न हुँदैछन् भएको छ। मुलुक सङ्घीय अभ्यासमा भए पनि कर्मचारीको उचित समायोजन, जिम्मेवारी बाँडफाँड भने सरकारले राम्रोसँग गर्न सकिरहेको छैन। परिणाम कैयौँ कर्मचारी सिंहदरबारभित्रै कामविहीन भएर दिन बिताउँछन्। न उनीहरूको कुनै कार्यकक्ष छ, न त कुनै जिम्मेवारी नै। सरकारले समायोजन प्रक्रिया मार्फत उचित व्यवस्थापन गर्न नसकेको गुनासो गर्दै उनीहरू महिनौदेखि जिम्मेवारी माग गर्दै मन्त्रालय धाइरहेका छन्।
नेपाल सरकारको संविधान अनुसार भएको ठाउँमा हामी हाजिर हुनु पाएको छैन। अब सहमति मेयरलाई नमस्ते गर्दै कुन पार्टी के भन्लान् होइन, अब हामीलाई पार्टीको मतलब छैन हेर्नु अहिलेसम्म। अनि त्यसपछि कहाँ सहमति लिन जाने होइन? संविधानको पूर्णत पालन होस्, त्यति हो हाम्रो चाहना, अरू केही पनि होइन। म जस्तो अरू साथीहरू पनि 104 जनाले अस्ति भर्खर तलब खाइयो, उहाँहरू जिम्मेवार विहीन हुनुहुन्छ। हामी काम चाहन्छौँ के, त्यसै बसेर चौतारा खानु छैन हामीलाई। जुन कानुन भनेर नेपाल सरकारको बन्यो नि, त्यो कानुनको पालना भएन के, कानुनै पालना भएन।
दशैं विदा अघि सिंहदरबारभित्र 300 देखि 400 सम्म गाडी आउँथे भने 1500 देखि 1700 सम्म मोटरसाइकल भित्रिन्थे। त्यस्तै पैदल मानिसको संख्या भने 2500 देखि 3000 सम्म हुन्थ्यो। तर दशैंपछि भने गाडी 50 देखि 60वटा मात्रै भित्रिरहेका छन्। मोटरसाइकल 80 देखि 100को संख्यामा छ। पैदल मानिसको संख्या भने दैनिक 600 देखि 700को हाराहारीमा मात्रै रहेको महानगरीय प्रहरी सुरक्षा गणको तथ्याङ्क छ। यो तथ्याङ्कले के देखाउँछ भने कर्मचारी, नेता, कार्यकर्ता, सर्वसाधारण सबै यतिखेरसम्म पनि चाडपर्वकै धुनमा छन्।
सिंहदरबार लगायत देशभरका सरकारी कार्यालय र सेवा प्रवाह हुने ठाउँ आजसम्म पनि साबिकको जस्तै हुन सकिरहेको छैन। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।